प्रश्न नम्बर 26 रहेको छ, कुनै व्यक्तिले यात्रा गरिरहेको सवारी साधन बिग्रिएपछि त्यसलाई छोडी दोस्रो साधन खोजी गरी गन्तव्यमा पुग्यो। यस घटनामा सिकारुबाट तलको मध्ये कुन स्वरूपको सिकाइ प्रयोग भयो? औपचारिक, अनियमित, अनौपचारिक र नियमित। के भयो होला? कुन स्वरूपको सिकाइ प्रयोग भयो त्यहाँ? सबैजना गेस गर्दै कमेन्टको सही उत्तर कमेन्ट गर्दै जाउँ सबैजना, कमेन्ट गर्दै जाउँ सबैजना। यो घटना भनेको आकस्मिक रूपमा घटेको हो। अब आकस्मिक रूपमा घटेको घटना भन्ने बित्तिकै तपाईहरुले के सम्झाउनु पर्यो भने अनियमित शिक्षा भनेर सम्झिनु पर्यो। के त? अनियमित शिक्षा, हैन? यसबाट सिकिने कुरा कुनै योजनाबद्ध वा निश्चित समयमा हुँदैन कि यस्तो कुरा आकस्मिक हुने कुरा योजनाबद्ध हुन्छ त हुँदैन, अचानक हुने हो। अचानक आइपर्ने समस्या समाधान गर्दा हुने सिकाइलाई के भनिँदो रहेछ त? अनियमित सिकाइ भनिन्छ है। ल, शरीरको अङ्ग प्रत्याङ्गहरूमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन डडर हो। विकास, वृद्धि र विकास दुवै, परिपक्वता, वृद्धि। के रहेछ यो? के रहेछ होला? सबैजना गेस गरौँ त यस प्रश्नको सही उत्तर। शरीरको अङ्ग प्रत्याङ्गहरूमा आउने परिमाणात्मक तथा संरचनात्मक परिवर्तन। अब विकास भन्ने बित्तिकै यो गुणात्मक परिवर्तन हो, हैन? जस्तै कार्यक्षमतामा सुधार हुनु। परिपक्वता यो वंशाणुगत गुणहरूको प्रस्फुटन हो। अब वृद्धि र विकास दुवै यहाँ केवल संरचनात्मक र नाप्न सकिने कुरा मात्र सोधिएकोले दुवै हुँदैन। त्यसैले यस प्रश्नको सही उत्तर के हुन्छ त? वृद्धि नै हुन्छ के, हैन? शरीरको उचाइ, तौल र अङ्गहरूको आकारमा आउने देख्न सकिने र नाप्न सकिने परिवर्तनलाई ग्रोथ भनिन्छ। के भनिँदो रहेछ त? वृद्धि भनिन्छ। ल, जब हामी बच्चाबाट ठुलो हुँदा हाम्रो हात खुट्टा लामो हुन्छ, तौल बढ्छ, यो त आँखाले देख्न सकिन्छ नि। हो, यस्तो देखिने परिवर्तनलाई नै के भनिन्छ त? वृद्धि भनिन्छ। सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो। यो भनाइ कसको हो? कसको होला यो भनाइ, हैन? विभिन्न विद्वानहरूले आफ्ना भनाइहरू राखेका छन्। सिकाइ भनेको अनुभव एवं तालिमको माध्यमबाट आउने व्यवहारको परिमार्जन हो, यो भनाइ कसको भनिएको छ? यो भनाइ यो गेटको हो। यो गेटले भनेका छन् कि मनोवैज्ञानिक गेट्सले सिकाइलाई अनुभव र तालिमको परिणामस्वरूप व्यवहारमा आउने परिवर्तनको रूपमा परिभाषित गरेका छन्। परिभाषा सम्झिने एउटा सजिलो तरिका पनि छ। गेट्सले अनुभव र तालिमको कुरा गरेका छन्। तालिम लिएर अनुभव बटुलेपछि मात्र सफलताको गेट खुल्छ भनेर पनि सम्झिन सक्नुहुन्छ। ल, तलको मध्ये वृद्धिको विशेषताभित्र नपर्ने कुन हो? नाप्न वा तौलाउन सकिन्छ। सबै स्थान विशेषमा प्राय एउटै हुन्छ। शारीरिक परिवर्तनसँग सम्बन्धित हुन्छ। निश्चित क्रम हुन्छ। वृद्धिको कुनै निश्चित क्रम हुँदैन साथीहरू। वृद्धिको निश्चित कुनै क्रम हुँदैन। यो एउटा निश्चित समयसम्म मात्र चल्छ। निश्चित क्रम हुनु विकासको विशेषता हो के। निश्चित क्रम हुनु भनेको के हो त? विकासको विशेषता हो। वृद्धि र विकासमा नझुक्किनु होला। विकास चाहिँ एउटा क्रममा हुन्छ। जस्तै बालक पहिले घोप्टो पर्छ अनि मात्र हिँड्छ, तर वृद्धि एउटा उमेर पुगेपछि रोकिन्छ र यसको खासै कडा क्रम चाहिँ हुँदैन। तपाईँले घोडालाई पानी भएको ठाउँसम्म लैजान सक्नुहुन्छ, तर उसलाई पानी पिलाउन सक्नुहुन्न यो भनाइ तलको मध्ये कुन सिकाइ पक्षसँग मिल्छ? सिक्नका लागि बुद्धिमत्ता, सिकाइका लागि जागरुकता, सिकाइको प्रभाव, सिक्नका लागि अभिरुचि, हैन? अब सिकाइका लागि बाह्य वातावरण भएर मात्र पुग्दैन। के त? बाह्य वातावरण भएर मात्र पुग्दैन। सिक्ने व्यक्तिको भित्री चाहना वा अभिरुचि, इन्ट्रेस्ट के अनिवार्य हुन्छ। घोडालाई तिर्खा नलागेसम्म उसले पानी पुग्दैन। त्यसै गरी विद्यार्थीमा रुचि नभएसम्म उसले सिक्दैन। सिक्नका लागि अभिरुचि, के त? सिक्नका लागि अभिरुचि। अब यति भनिसकेपछि यहाँहरूले सम्झिसक्नुभयो। अब यो प्रश्न यो एउटा निकै चर्चित भनाइ हो हैन। जतिसुकै राम्रो स्कुल र शिक्षक भए पनि यदि विद्यार्थी आफैलाई पढ्ने इच्छा छैन भने उसले केही सिक्न सक्दैन। त्यसैले सिकाइमा सबैभन्दा महत्त्वपूर्ण कुरा नै के हो त? अभिरुचि हो। के हो रहेछ? अभिरुचि हो। ल, सिकाइमा शिक्षकको हेराइ र मुस्कुराहट तलको मध्ये कुन प्रकारको पुनर्बल हो? सकारात्मक शाब्दिक पुनर्बल हैन, सकारात्मक अशाब्दिक पुनर्बल, नकारात्मक शाब्दिक पुनर्बल, नकारात्मक अशाब्दिक पुनर्बल भनेको छ है। सिकाइमा शिक्षकको हेराइ र मुस्कुराहट तलको मध्ये कुन प्रकारको पुनर्बल हो? यो पुनर्बल भनेको सकारात्मक अशाब्दिक पुनर्बल हो कि। सकारात्मक र नकारात्मक सिकाइ भनेर तपाईहरुले पढ्नुभयो होला नि त, सकारात्मक शिक्षा, नकारात्मक शिक्षा हैन। अब शिक्षकले नबोलिकन हैन, अशाब्दिक के जो नबोलिकन केवल हाउभाउ र मुस्कुराहटबाट विद्यार्थीलाई प्रोत्साहित दिएकोले यो सकारात्मक हैन अशाब्दिक पुनर्बल, पोजिटिभ नन भेरेबल यो रेन्फोर्समेन्ट हो है। त्यसैले अब प्रश्न शिक्षकले विद्यार्थीलाई हेरेर मुस्कुराउनु भनेको तिमीले राम्रो गर्यौ भनेर प्रोत्साहन दिनु हो। यहाँ के नबोलिएको यो अशाब्दिक भयो र राम्रो सन्देश दिएकोले के भयो त? सकारात्मक भयो कि के भयो? सकारात्मक भयो हैन। ल, यसमा के डाउट छ भने भन्न सक्नुहुन्छ। अर्को प्रश्नमा अगाडि बढे। मनोवैज्ञानिक थर्नडाइकका अनुसार सिकाइका प्राथमिक नियममा नपर्ने तलको मध्ये कुन नियम हो? तत्परताको नियम, प्रभावको नियम, बहुप्रतिक्रियाको नियम, अभ्यासको नियम हैन। थर्नडाइकका तीनवटा प्राथमिक नियमहरू छन्, तत्परताको नियम है, अभ्यासको नियम र प्रभावको नियम। बहुप्रतिक्रियाको नियम चाहिँ उनका सहायक वा के हुन् त गौण सेकेन्डरी नियमहरू अन्तर्गत पर्दछ। त्यसैले त प्र भनेर सम्झिन सक्नुहुन्छ, तत्परता, अभ्यास र प्रभाव यी प्राथमिक हुन् भनेर सम्झिनु होला। यो होइन नपर्ने भनेर कुन भनेको छ हामीलाई। थर्नडाइकले सिकाइका धेरै नियमहरू दिएका छन्, तर मुख्य तीनवटा मात्र हुन्, तत्परता, अभ्यास र प्रभाव। बाँकीहरू सबै सहायक नियम हुन्। बहुप्रतिक्रिया गौण नियम भएकोले यो उत्तर सही भयो। ल, उद्दीपक र प्रतिक्रियाको सहचार्यबाट हुने सिकाइलाई के भनिन्छ? के भनिँदो रहेछ? लर्निङ बाई एसोसिएसन हैन, सम्बन्ध वा सङ्गतद्वारा सिकाइ भनेको के यो हैन, लर्निङ बाई एसोसिएसन भनेको। अब जब कुनै उद्दीपक र प्रतिक्रिया बीच सम्बन्ध स्थापित हुन्छ तब सिकाइ हुन्छ, यसलाई नै सहचार्यद्वारा सिकाइ, लर्निङ बाई एसोसिएसन भनिन्छ। के भनिँदो रहेछ यसो? लर्निङ बाई एसोसिएसन भनिँदो रहेछ हैन। यो प्रश्न उद्दीपक भनेको हामीलाई केही गर्न उक्साउने कुरा हो र प्रतिक्रिया भनेको हामीले गर्ने काम हो। यी दुई बीचमा एउटा कडा सम्बन्ध वा एसोसिएसन भएपछि नै के हुन्छ? सिकाइ हुने हो। के हुने हो त? सिकाइ हुने हो है। ल, what is Google Classroom भनेको छ हैन। What is Google Classroom? Google Classroom भनेको के हो भनेको के? गुगल क्लासरुम इन्टरनेटको माध्यमबाट वेब ब्राउजर वा एप प्रयोग गरी सिकाइ सामग्रीहरू आदान प्रदान गर्ने एउटा डिजिटल माध्यम हो। त्यसैले यो के हो त? वेबमा आधारित सिकाइ हो के, वेब बेस्ड लर्निङ हो, यो वेबमा आधारित सिकाइ हो हैन। रिप्लेसमेन्ट फर यो जुन भनेको छ यसले भौतिक विद्यालयलाई पूर्ण रूपमा विस्थापित गर्दैन, मात्र के गर्छ? सहयोग गर्छ। अनलाइन स्कुल एउटा टुल हो हैन, आफैमा पूर्ण स्कुल होइन है। अब गुगलले पाठ्यक्रम बनाउँदैन, मात्र प्लेटफर्म दिन्छ कि, कोर्स करिकुलम भनेको छ नि त, डेभलप बाई गुगल भनेको छ। अब गुगल क्लासरुम भनेको हामीले अनलाइनबाट नोट्सहरू पाउने, होमवर्क बुझाउने ठाउँ हो हैन। यो इन्टरनेट वा वेबको माध्यमबाट चल्ने भएकोले यसलाई के भनिन्छ त? वेब बेस्ड लर्निङ भनिएको हो। यसमा जोगिनु होला। ल, समालोचनात्मक सोचाइ र समस्या समाधान सिप अन्तर्गत नपर्ने सिप तल दिएको मध्ये कुन हो? प्रभावकारी तर्क गर्न, सृजनात्मक सोचाइ, लेखाजोखा तथा निर्णय गर्ने, समस्याको समाधान गर्ने। समालोचनात्मक सोचाइ यो क्रिटिकल थिङ्किङमा तर्क गर्ने र विश्लेषण गर्ने काम हुन्छ, जबकि सृजनात्मक सोचाइ, क्रिएटिभ थिङ्किङ नयाँ कुराको आविष्कारसँग सम्बन्धित एउटा छुट्टै के हो त? विधा हो, हैन। सृजनात्मक सोचाइ एउटा के हो त? यो के रहेछ? अब समालोचनात्मक सोचाइमा हामीले कुनै कुरा ठिक वा बेठिक छ भनेर तर्क गर्छौँ। सृजनात्मक सोचाइ भनेको त नयाँ आइडिया निकाल्ने कुरा हो। त्यसैले यो अलिक के छ त? फरक विधा हो, अलि फरक विधा हो। ल, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रम विकास गर्न अधिकार कसलाई दिएको छ? पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह, पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र र प्रदेश सरकार, पाठ्यक्रम विकास केन्द्र, प्रदेश सरकार र स्थानीय तह भनिएको छ। नयाँ प्रारूप अनुसार केन्द्रले राष्ट्रिय पाठ्यक्रम संरचना बनाउने भने स्थानीय तहले स्थानीय आवश्यकता अनुसारको पाठ्यक्रम र पाठ्य सामग्री विकास गर्ने अधिकार के गरेको छ त? पाएको छ पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह। अहिलेको नयाँ व्यवस्था अनुसार सबै कुरा केन्द्रबाट मात्र लादिँदैन। केन्द्रले कोर्सको ढाँचा बनाउँछ र स्थानीय तहले आफ्नो ठाउँको भाषा, संस्कृति, आवश्यकता अनुसार आफै पाठ्यक्रम बनाउन सक्छन् है। ल, तलको मध्ये कुन शिक्षण विधिले अप्रत्यक्ष सिकाइलाई प्रोत्साहन गर्छ भनेको छ? सहभागितात्मक परियोजना कार्यले, उदाहरणसहितको प्रवचन विधिले, समूह शिक्षणले, कुनै विषयमा गरिने प्रदर्शनले, हैन। समूह शिक्षण भनेको छ, समूह शिक्षणमा विद्यार्थीले एक अर्कोसँग छलफल गर्दा, अरूको कुरा सुन्दा र सहकार्य गर्दा शिक्षकले सधैँ नपढाएका कुराहरू पनि अप्रत्यक्ष रूपमा सिकिरहेका हुन्छन्, हैन। के हो त यो? समूह शिक्षण हो। अब जब विद्यार्थीहरू समूहमा बसेर काम गर्छन्, उनीहरूले केवल पाठ मात्र सिक्दैनन्, अरूसँग कसरी बोल्ने, कसरी मिल्ने भन्ने कुराहरू नजानिदो पाराले सिकिरहेका हुन्छन् कि। यही नै के हो त? अप्रत्यक्ष सिकाइ हो। यही नै के हो त? अप्रत्यक्ष सिकाइ हो है। ल, समूह शिक्षण। केही डाउट छ साथीहरू? अर्को प्रश्नमा अगाडि बढे। शिक्षण सिकाइ क्रियाकलापमा बैंकिङ अवधारणा अनुसारको शिक्षण उपयुक्त हुन्न भनेर वकालत गर्ने व्यक्ति को हुन् भनेको छ? Paulo Freire, John Dewey, Vygotsky, Michael Fullan भनेको छ। को होलान् त? ब्राजिलियन शिक्षाविद पाउलो फ्रेले विद्यार्थीलाई खाली भाँडो, पाउलो फ्रेले के भनेका छन् त? खाली भाँडो सम्झिने र शिक्षकले मात्र ज्ञान खन्याउने प्रक्रियालाई बैंकिङ अवधारणा भन्दै यसको कडा विरोध गरेका थिए, हैन, कडा विरोध गरेका थिए। पाउलो फ्रेले के भनेका थिए भने विद्यार्थी भनेको ब्याङ्कको खाता जस्तो होइन, जहाँ शिक्षकले मात्र ज्ञान जम्मा गरिदिने, उनीहरू त सक्रिय हुनुपर्छ र प्रश्न गर्नुपर्छ भनिएको छ कि। कसले? पाउलो फ्रेले भनेका छन् यो कुरा है। ल, तलको मध्ये कुन चाहिँ निर्माणात्मक मूल्याङ्कनको विशेषता हो भनेको छ? सिकाइको स्तर निर्धारण गर्नु, औपचारिक मूल्याङ्कन प्रक्रियामा आधारित हुनु, सिकाइमा सुधार गर्नु, नतिजाको व्याख्या गर्नु भनिएको छ, हैन। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य नै विद्यार्थीको कमजोरी पत्ता लगाएर उनीहरूको सिकाइ प्रक्रियामा तत्काल के गर्नु हो? सुधार ल्याउनु हो। सिकाइमा सुधार ल्याउनु, हैन। पढाउँदा पढाउँदै बीचबीचमा प्रश्न सोध्ने, गृह कार्य जाँच्ने काम किन गरिन्छ त? विद्यार्थीले कहाँ बुझेका छैनन् त्यहाँ सुधार गर्नकै लागि हो है। यही नै निर्माणात्मक मूल्याङ्कन हो। ल, प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ सक्षमता परीक्षण गर्छ? मूल्याङ्कन, प्रयोग, विश्लेषण, बोध। यो ब्लुमको वर्गीकरण अनुसार सिकेको ज्ञानलाई नयाँ परिस्थितिमा लागू गर्ने कार्य जस्तै प्रयोग, प्रदर्शन, समाधान, हैन। प्रयोग तह अन्तर्गत पर्दछ के त? प्रयोग तह अन्तर्गत। जब प्रश्नले यो काम गरेर देखा वा यो समस्या समाधान गर भन्छ, त्यहाँ हामीले जानेको कुरालाई व्यवहारमा उतार्नुपर्छ। त्यसैले यो के हो त? प्रयोग तहको प्रश्न हो, हैन। प्रयोग तहको प्रश्न, option B is correct answer.
कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना र प्रविधिसहित सिकाइ कार्य सञ्चालन भएको अवस्था तल दिएको मध्ये कुन चाहिँ हो भनेको छ। आधुनिक कक्षा कोठा व्यवस्थापन, सूचना र प्रविधिमा आधारित शिक्षण, शिक्षक निर्मित तथा शिक्षक केन्द्रित शिक्षण, सिकाइ, सिकारु मैत्री सिकाइ भनेको छ। हैन? कक्षा कोठाभित्रको विविधता व्यवस्थापन गर्दै सिकारुको सिकाइ गति र क्षमता अनुसार सूचना र प्रविधिसहित सिकाइ कार्य सञ्चालन भएको अवस्था कुन हो भनेको हो कि। आधुनिक कक्षा कोठामा प्रविधिको प्रयोग गरिन्छ र विद्यार्थीको व्यक्तिगत क्षमता र विविधतालाई सम्मान गर्दै के गरिन्छ त? शिक्षण गरिन्छ। के गरिन्छ? शिक्षण गरिन्छ। आधुनिक कक्षा कोठा व्यवस्थापन, हैन? अचेलको जमानामा कम्प्युटर, प्रोजेक्टर चलाउने र सबै खालका विद्यार्थीलाई समेटेर पढाउने कुरा नै के हो त? आधुनिक कक्षा कोठाको विशेषता हो। ल, शिक्षा नियमावलीले आधारभूत कक्षा 6-8 देखि नै योग्यता पुगेका विषयगत शिक्षकको व्यवस्था गर्नुले कुन प्रकारको शिक्षणलाई अवलम्बन गर्न खोजेको बुझिन्छ? बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, कक्षा शिक्षण, हैन? के रहेछ साथीहरू, गेस गरौँ यस प्रश्नको सही उत्तर। प्रत्येक विषयका लागि छुट्टा छुट्टै विज्ञ शिक्षकले पढाउने विधिलाई विषय शिक्षण भनिन्छ। के भनिन्छ? विषय शिक्षण भनिन्छ। 6-8 मा विषयगत शिक्षकको व्यवस्था यसैका लागि गरिएको हो। जब सरकारले गणितको लागि गणितकै शिक्षक र अङ्ग्रेजीको लागि अङ्ग्रेजीकै शिक्षक चाहिन्छ भन्छ, त्यसको मतलब त्यो विषयमा विज्ञता चाहिन्छ भनिएको हो कि। यसलाई हामी विषय शिक्षण भन्छौँ। के भन्छौँ त? विषय शिक्षण भन्छौँ। शिक्षकले पढाउन थालेको सुरुवाती चरणमा उनीहरूलाई दिइने संक्षिप्त तालिमलाई तलको मध्ये के भनिन्छ? टिचर डेभलपमेन्ट, हैन? यो के भनिँदो रहेछ त साथीहरू? सेवा प्रवेश वा अभिमुखीकरण तालिम, इन्डक्सन ट्रेनिङ भनिँदो रहेछ कि। इन्डक्सन ट्रेनिङ भनिँदो रहेछ। शिक्षकहरूलाई विविध विद्यालयको नयाँ नियुक्ति भएका शिक्षकहरूलाई विद्यालयको वातावरण, कार्यक्षेत्रसँग परिचित गराउन दिइने सुरुवाती तालिमलाई इन्डक्सन ट्रेनिङ भनिन्छ, हैन? नयाँ जागिर खाएपछि अफिस कसरी चल्छ, के गर्ने भनेर सिकाइने सानो अवधिको तालिम नै के हो त? इन्डक्सन ट्रेनिङ हो, है। ल, आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ भनेको छ। विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी, निरन्तर सिकाइ र पेसागत विकास, सञ्चार तथा सहकार्य। यो निरन्तर सिकाइ र पेसागत विकास अन्तर्गत पर्दछ। आफ्नो कामको आफै मूल्याङ्कन गर्ने र सुधार्न प्रयास गर्नु निरन्तर सिकाइ र पेसागत विकासको एउटा के हो त मुख्य अङ्ग नै हो। एक असल शिक्षकले सधैँ सोध्छ, आज मैले कस्तो पढाएँ, के अझै राम्रो गर्न सकिन्थ्यो, यसरी आफैलाई सुधार्दै लैजानु नै के हो त पेसागत विकास हो भनेको, पेसागत विकास हो। What is ChatGPT, हैन? What is ChatGPT? ChatGPT भनेको के हो? यो सायद अहिले नथाहा पाएको यो जमानामा कोही पनि छैन, हैन? आर्टिफिसियल इन्टेलिजेन्स ज्याकपोट, हैन? च्याटबोट हुनुपर्ने हो, ज्याकबोट भएको छ यहाँ, च्याटबोट हो है साथीहरू, CHAT chatbot हो, ज्याकबोट भएको छ, च्याटबोट हो। अब च्याट जीपीटी अचेल निकै चर्चित छ। एउटा आर्टिफिसियल इन्टेलिजेन्स एआई हो जसले हामीसँग च्याट गरेर हाम्रा प्रश्नहरूको उत्तर दिन्छ, हैन? तपाईँहरूले पनि त्यो गर्नुभएको छ कि छैन, प्रयोग गर्नुभएको छैन भने मलाई कमेन्ट गर्नु र म यहाँहरूलाई सिकाउनेछु। नेपालको परराष्ट्र नीतिमा आधारित छ भनेको छ, डटरमा आधारित छ। छिमेकीसँगको समझदारी, पञ्चशील, आर्थिक कूटनीतिक सञ्चार तथा सहकार्य। नेपालको संविधान र परराष्ट्र नीतिको मुख्य आधार भनेको के हो त? पञ्चशीलका पाँच सिद्धान्तहरू अहस्तक्षेप, अनाक्रमण, समानता आदि हुन्, हैन? नेपाल एउटा शान्तिप्रिय देश हो र हाम्रो परराष्ट्र नीतिको मूल मन्त्र नै पञ्चशील हो जसले सधैँ सबै देशसँग शान्तिपूर्ण र समान सम्बन्ध राख्ने कुरा सिकाउँछ यसले है। ल, शिक्षक निर्देशिकाले तलको मध्ये कुनलाई बुझाउँछ? पाठ्यपुस्तकको वैकल्पिक साधन, विद्यार्थीको स्वअध्ययन सामग्री, शिक्षकको तालिम सामग्री, अध्यापन मार्गनिर्देश भनेको छ। अब अध्यापन मार्गनिर्देश नै यस प्रश्नको करेक्ट एन्सर हुन्छ। शिक्षक निर्देशिकाले शिक्षकलाई कक्षामा कसरी पढाउने, कुन विधि प्रयोग गर्ने र कसरी मूल्याङ्कन गर्ने भन्ने बारेमा मार्गनिर्देशन गर्दछ हैन, मार्गनिर्देशन गर्दछ। शिक्षक निर्देशिका भनेको शिक्षकको एउटा मिल्ने साथी हो जस्तै हो, जसले आज यो पाठ यसरी पढाऊ है भनेर चाहिँ के गर्छ, बाटो नि देखाउँछ। पुरानो प्रश्न भएर अगाडि बढेको होइन, हामीले अब नहेर्नु पर्ने प्रश्न चाहिँ हेर्नु परेन नि, जुन प्रश्न हेर्नु आवश्यक छ त्यो प्रश्न मात्रै हेर्ने हो। Which is the best way to set होइन, के भनेको छ, सेक्युरेट पासवर्ड इन इमेल भनेको छ। इमेलमा सुरक्षित पासवर्ड राख्ने सबैभन्दा राम्रो तरिका कुन हो? यो सायद मैले यहाँहरूलाई भनिसक्नुपर्ने, धेरै लामो कुरै गर्नुपर्ने छैन। यो with letters, numbers and symbol हो हैन, अङ्क र चिन्हहरूको मिश्रणले पासवर्डलाई के गर्छ, अनुमान गर्न कठिन र सुरक्षित बनाउँछ, यसलाई स्ट्रङ बनाउँछ भनेको हो। यस्तो हुनुपर्छ पासवर्ड हैन। आफ्नो इमेल सुरक्षित राख्न हामीले कहिल्यै पनि सजिलो पासवर्ड राख्नु हुँदैन। जति धेरै थरीका अक्षर, अङ्क र डलर, एयर रेट हैन जस्ता चिन्हहरू मिसाइयो उति नै हाम्रो इमेल के हुन्छ त, सुरक्षित हुन्छ। यहाँहरूले त्यो कुरा पनि ध्यान दिनु होला। यो बेसी कुरा हामीलाई काम लाग्ने कुरा पनि हो हैन। ल, यहाँहरू सबैलाई सफलताको शुभकामनासँगै आजको सेटमा हामी छुट्टिन्छौँ। हस्, धन्यवाद।